जुन म यो फाउन्डेसनमा जोडिँदाखेरि चाहिँ फर्स्टमै मलाई जुन इन्भाइट गर्नुभएको, त्यसमा चाहिँ एकदमै खुसी लागिरहेको थियो। र त्यसमा पनि फर्स्ट टाइम जाँदाखेरि चाहिँ के भइरहेको थियो भने कस्तो खालको यो टुर्नामेन्ट हो, कस्तो खालको फ्रेन्डली म्याच हो भन्ने कुरा चाहिँ मलाई एकदम मनमा उत्सुकता जागिरहेको थियो। तर पछिल्लो समयमा जुन लास्ट टाइम हामी जाँदाखेरि चाहिँ जुन हामी यहाँ काठमाडौँदेखि एउटा ट्रेनिङ लिएर होइन, हामी जुन हाम्रो त्यहाँ माथि जाँदाखेरि चाहिँ कति प्लेयरहरूले चाहिँ कति खेलाडीहरूले चाहिँ ट्रेनिङ गरेको अवस्था पनि थिएन। त्यो बेलामा चाहिँ हामीले एक हप्ता अगाडि नै हामीले जुन प्र्याक्टिस म्याचहरू खेल्यौँ होइन, ट्रेनिङ गऱ्यौँ र त्यो कुराले गर्दाखेरि हामीलाई मनाङमा गएर अलिकति खेल्न सहज पनि भयो। र जुन यो फाउन्डेसनले जुन गरेको काम छ र एज अ स्पोर्ट्स पर्सन जुन मैले चाहिँ मनाङ मर्स्याङ्दी क्लबबाट त्यति वर्ष खेल्दाखेरि म मनाङ जाने भन्ने एउटा इच्छा थियो, त्यो बेलामा चाहिँ मेरो पुरा भएको थिएन। र जुन फाउन्डेसनको तर्फबाट चाहिँ जुन म अहिले त्यो ठाउँमा पुगेँ र म एकदम खुसी पनि लाग्यो। र म एज अ स्पोर्ट्स पर्सनले मैले के भन्न चाहन्छु भने हाम्रो नेपालमा यति राम्रो ठाउँ रहेछ होइन, जुन त्यो ठाउँमा गएर चाहिँ एउटा स्पोर्ट्स पर्सनहरूले जुन तरिकाले चाहिँ गेम खेल्नुपर्ने, ट्रेनिङ गर्नुपर्ने ठाउँ रहेछ जस्तो लाग्यो। किनभने म आफैले पनि लास्ट इयर खेल्दाखेरि एकदमै महसुस गरेको कुरा हो त्यो चाहिँ होइन। किनभने हाई एल्टिट्युडमा खेल्नलाई, ट्रेनिङ गर्नलाई चाहिँ हामीले पछि आएर चाहिँ आफ्नो ठाउँमा खेल्दा एकदमै राम्रो हुने जस्तो महसुस भयो। आगामी दिनहरूमा चाहिँ राज्यले यो कुरा चाहिँ बुझ्नुपर्छ जस्तो लाग्छ मलाई। त्यो ठाउँमा पनि एउटा ट्रेनिङ सेन्टर भइदिएको भए होइन, बाहिरबाट विदेशबाट आएर पनि त्यहाँ ट्रेनिङ गर्थ्यो भन्ने कुरा मलाई लागेको थियो। र जुन हाम्रो टिमले, हाम्रो टिम युनिटी एकदमै राम्रो थियो एउटा बन्डिङ जुन फर्स्ट लास्ट इयर हामीले खेल्न जाँदाखेरि र अबको दिनमा पनि फेरि त्यही सेम टिम स्पिरिटको साथ हामी चाहिँ मनाङ जाँदैछौँ र त्यसको लागि चाहिँ हामी ट्रेनिङ पनि भोलि कि पर्सिबाट हामी स्टार्ट गर्दैछौँ। र हाम्रो टिमलाई चाहिँ welcome र thank you so much भन्न चाहन्छु फाउन्डेसनलाई। एकदमै खुसी लागिरहेको छ दाइ होइन। अब यो भन्दै गर्दाखेरि चाहिँ अब नेक्स्ट म यो भिडियो हेर्दाखेरि म I'm so excited कि अब कस्तो फिलिङ भाइब आइरहेको थियो, हजुरले भन्नुभएको थियो नि same like. Thank you so much once again, thank you so much.